रुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वच्छिष्टायां सरजिनलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை ஆண்டாளரங்கற்கு பன்னு திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தால் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடர் கொடியே தொல்பாவை பாடியருளவல்ல வல்வளையாய் நாடினீ வேங்கடவர்க்கு என்ன விதி என்னை மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. तिरुप्पावैको तिरुप्पल्लाण्डु भनेर भनिन्छ आजको गाथालाई। तिरुप्पावै भित्रको तिरुप्पल्लाण्डु अरे। यस गाथामा गोदामाजीले भगवानको मङ्गल आशासन गर्नुभएको छ। जसरी समस्त दिव्य प्रबन्धहरूमा वेदத்துக்கு ஓம் என்னும் அதுபோல் உள்ளதுக்கெல்லாம் சுருக்காய் தான் மங்களமாதலால் तिरुप्पल्लाण्डुलाई भनियो। वेदको लागि जसरी ओम हो, त्यसै गरी द्रविड वेदको लागि तिरुप्पल्लाण्डु हो अरे। तिरुप्पल्लाण्डु सुरु नगरिकन कुनै पनि केही पनि सुरु गरिँदैन। त्यही तिरुपल्लाण्डुको अर्थलाई लिएर, त्यही भावलाई लिएर गोदामाजीले आजको गाथा गान गर्नुभएको छ, आजको गाथालाई गाउनुभएको छ। अब भगवानको मङ्गल होस्, जस्तै अब कसले कसलाई भन्ने, राजा अथवा कोही धनी व्यक्तिले दिएको खाएर कोही बसिरहेको छ, उसले नदिएदेखि आफूलाई खान छैन भनेदेखि अब हामीले के उसको सेवा गर्न सकिने त हो, उसलाई आशीर्वाद दिन सकिन्छ र? सकिँदैन नि। तर भगवानको लागि आशीर्वाद, आशीर्वाद भनेको के हो? आशिष भनेको कामना, वाद भनेको कथन, मङ्गल कथन, मङ्गल कामनालाई व्यक्त गर्नुको नाम हो आशीर्वाद भनेको। आशिष भन्ने शब्दको अर्थ इच्छा हो। आशिष लिङ्ग त पढेकै छौँ, इच्छार्थक लिङ्ग हो त्यो। यस प्रकार आशीर्वाद भन्ने शब्दको अर्थ के हो? वर्ड्स अफ ब्लेसिङ्स। आशीर्वाद भनेको त्यही हो, ब्लेसिङका शब्दहरू। ब्लेसिङ भनेको के हो? मङ्गल हो, तिम्रो राम्रो होस् भनेर भन्नु त हो। त्यो कसले कसलाई गर्ने? सानालाई ठुलाले गर्ने कि ठुलाले सानालाई गर्ने? आशीर्वाद कसले कसलाई दिने? ठुलोलाई सानालाई। अब भगवान्लाई पनि दिनुभयो। आलवारले, विष्णुचित्त सूरीले र गोदा अम्माजीले भगवान्कै मङ्गल होस् भनेर भगवान्लाई आशीर्वाद प्रदान गर्नुभयो। भगवान्लाई दिन सुहाउँछ, भगवान्लाई ब्लेसिङ गर्न सुहाउँछ, ब्लेस गर्न सुहाउँछ। अब मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वजः, मङ्गलम पुण्डरीकाक्षः, मङ्गलायतनो हरिः। भगवान स्वयंमै मङ्गल, आफ्नो ठाउँ छोडेर अन्यत्र गए पनि मङ्गल हो, त्यसको लागि मङ्गलम गरुडध्वज। भगवान विष्णु भनेको स्वरूपैले मङ्गल, गरुडध्वज भनेको यात्रा पनि मङ्गल, जहाँ गए ती मङ्गल। विष्णु भन्दाखेरि भगवानको दिव्य आत्म स्वरूपको मङ्गलगान गरियो। अब जस्तै शरीर भेट्टाइसकेपछि त शरीर हुने बित्तिकै सारा दोष दुख्ने, शरीर थाक्ने, भोक लाग्ने, प्यास लाग्ने, सारा अमङ्गलहरू त आइहाल्छन्। भगवान्लाई पनि शरीर नहुँदा जलसम्म मङ्गल होला, भगवान विष्णु हुन्जेलसम्म। शरीर प्राप्त भइसक्दाखेरि चाहिँ अमङ्गल छ कि त्यो पनि छैन अरे। मङ्गलम पुण्डरीकाक्ष, कमल नयन भनेको नयन शब्दले पुरा शरीरलाई नै उपलक्षित गरे, शरीर नभए त आँखा हुँदैन। त्यस कारणले भगवानको दिव्य मङ्गल विग्रह पनि के हो? त्यो मङ्गलमय नै हो। यस प्रकार भगवान हर रूपले मङ्गलायतन हुनुहुन्छ, मङ्गलका खान हुनुहुन्छ। जहाँ गए पनि जसो गरे पनि भगवानमा मङ्गलै मङ्गल छ। वर्के नि मङ्गल छ, फर्के पनि मङ्गल छ, अगाडि नि मङ्गल छ, पछाडि पनि मङ्गल छ। आगममा भगवानको पिठ्यौमा अधर्माय नमः, अनैश्वर्याय नमः भनेर अर्चना गरे तापनि भगवत सम्बन्धी हुने बित्तिकै त्यहाँ मङ्गलै छ, त्यहाँ पनि अमङ्गल छैन।
यसरी हर जगतमा मङ्गलै मङ्गल मङ्गलै मङ्गल। देवी महालक्ष्मीको नामै के हो? मङ्गला देवी। नमामि मङ्गलाम देवीम भनेर भन्छौँ त, मङ्गला देवी नमः भगवान लक्ष्मी अष्टोत्तरमै आउँछ। देवीको नामै मङ्गला देवी हो। शङ्कराचार्यले लक्ष्मी स्तुति गर्दाखेरि के भन्नुभयो महालक्ष्मीलाई? मङ्गल की अधिदेवता अरे, मङ्गल की मङ्गल देवता, यही मङ्गल देवतालाई नमस्कार भनेर भन्नुभयो। महालक्ष्मी मङ्गल की देवता, भगवान मङ्गलै मङ्गल, स्वयं मङ्गलै भगवान हुनुहुन्छ। त्यो भगवानलाई हामीले मङ्गल होस् भनेर भन्नु कति सुहाउँछ? सूर्य उज्यालो होस् भनेर हामीले भन्ने हो र, सूर्य उज्यालो होस्, उज्यालो होस् भनेर हामीले भन्न सुहाउँछ? सुहाउँदैन। समुद्रमा पानी रहोस् भनेर हामीले आशीर्वाद दिन सुहाउँछ? सुहाउँछ र? सुहाउँदैन। दण्डकारण्यमा घनघोर जङ्गलमा एउटा अङ्कुर उम्रिदिए नि हुन्थ्यो नि त्यहाँ एउटा भनेर भन्न सुहाउँछ? सुहाउँदैन, सुहाउँदैन। इलन मस्कले 10 रुपियाँ कमाइदिनु हुन्थ्यो कमसेकम भन्न सुहाउँछ र? सुहाउँदैन। दुनियाँको सबैभन्दा धनी भएर बसिरहेछ। यस प्रकार हामीले परम मङ्गलमय भगवानको मङ्गल होस् भनेर अरूले भनेको भन्न सुहाउँदैन। भनेपछि भागवत धर्म, वैदिक धर्मको सारलाई लोकलाई देखाउनको लागि आउनुभएको आलवार र आलवार भन्दा पनि अझ 10 कदम अगाडि बढेर त्यो धर्मलाई प्रतिष्ठित गर्ने आण्डाल देवी गोदा देवी, उहाँहरूले कसरी यो विपरीत धर्मलाई देखाउनु भयो? भगवान्सँग हामीले मङ्गल प्रार्थना गर्ने पो हो त। प्रभु हजुरको मङ्गलका छिटाहरू हामीमा अलिअलि आउन् भनेर प्रार्थना गरे सुहाउँछ, भगवान्लाई मङ्गल होस् भनेर हामीले आशीर्वाद दिइरहेको सुहाउँछ कि सुहाउँदैन भन्ने यो प्रश्न सही हो नि? यो प्रश्न जसो गरे पनि सुहाउँदैन। यसको उत्तर के हो त भन्दा यो सुहाउँदैन भन्ने नै उत्तर हुँदैन। यो भगवान्लाई हामीले गर्न सुहाउँदैन, भगवान्को मङ्गल होस् भनेर हामीले बोल्नै सुहाउँदैन। हाम्रो मुखै अमङ्गल छ, हामी अमङ्गलै अमङ्गल लिएर अनि त्यहाँ उसको मङ्गल होस् भन्ने सुहाउँछ र? सुहाउँदैन। हामीले चित्तले सोचे पनि सुहाउँदैन, मुखले बोले पनि सुहाउँदैन, बुद्धिले कल्पना गरे पनि सुहाउँदैन, जसो गरे पनि नसुहाउने कुरो यो। अनि किन गर्नुभयो त उहाँले? उहाँहरूले किन यसो गर्नुभयो त भन्दा पोङ्गुम परिवाले, परिव, परिव भनेको प्रेम। त्यो प्रेम पाकेपछि के हुँदो रहेछ? त्यो रक्ष्य रक्षक भाव विपरीत हुँदो रहेछ। त्यो भनेको के हो? भगवान रक्षक हुनुहुन्छ, सर्वशरण हुनुहुन्छ। म भगवानको रक्षणीय वस्तु हुँ, उहाँले रक्षा गरे मेरो रक्षा हो, होइन भने मेरो विनाशै हो। अत्यन्त भगवानको रक्ष्य हुँ, भगवान रक्षक हुनुहुन्छ भन्ने जुन एउटा सम्बन्ध छ नि भगवानमा र हामीमा, त्यो उल्टिन्छ अरे, फलक फ्लिप हुन्छ अरे। त्यो प्रेम धेरै हुने बित्तिकै फ्लिप भइसक्यो, म चाहिँ रक्षक हुँ, भगवानको रक्षा मैले गर्ने हुँ भनेर हुन्छ अरे तुरुन्तै। त्यो भाव जाग्छ। त्यो भाव प्राप्त गर्नु त्यो सामान्य पुण्यले प्राप्त हुँदैन, तपस्याले पनि प्राप्त हुँदैन, अनन्त कोटि जन्मका प्रभावले पनि प्राप्त हुँदैन। त्यो भाव कसरी प्राप्त हुन्छ भन्दा जसलाई त्यो भाव पहिले छ उसैले छोइदिएदेखि मात्रै हो, भगवान्ले दिएर नि हुँदैन। त्यो कसलाई भयो र त्यो भाव? प्रहलादजीलाई आयो र अरूलाई छोडिदिउँ, हजुरको मङ्गल होस् भनेर प्रहलादजीले भन्नुभयो। अह, हजुरले म बचेँ, मेरो पितामाथि कृपा होस् भनेर भन्नुभयो। ध्रुवजीले भन्नुभयो मङ्गल होस् भनेर। द्रौपदीले भने नि भगवानको मङ्गल होस् भनेर। मङ्गल होस् भनेर कसले भने? आलवारले भन्नुभयो, सीताजीले भन्नुभयो, अरू कसले भन्नुभयो? गोदा आमाजीले भन्नुभयो। त्यस कारणले गर्दा त्यो भाव दुर्लभ, परम दुर्लभ यो भाव, म रक्षक भएँ भगवान रक्ष्य हुनुभयो भन्ने भाव त्यो बुझ्नै गाह्रो छ। त्यो एउटा भावना त हो नि भने जस्तो हामीलाई लाग्छ। अनेक भावनाहरूमा यो पनि एउटा भावना, एक इमोसन हो। यो पनि इमोसनमा आएको अब एउटा इम्ब्यालेन्सले, इमोसनल इम्ब्यालेन्सले गर्दाखेरि म चाहिँ रक्षक भएँ, भगवान चाहिँ रक्ष्य हुनुभयो भन्ने एउटा जागेको मनमा त्यस्तो बुद्धि बनेको हो भन्ने हामीलाई लाग्दो हो। त्यो इमोसनल इम्ब्यालेन्स होइन, भगवान्ले चाहनु भएकै त्यही हो, भगवान्को भित्री भएको इच्छा नै त्यही हो। त्यस कारणले गर्दा मलाई रक्ष्य बनाउन छोडेर, आफू रक्षक हुन छोडेर यशोदाले भगवान्लाई भुइँमा राखेर दौडेको हुनाले भगवान रुदन स्तनार्थी रुन थाल्नुभएछ।
भगवान। अतृप्तम उत्सृज्य, अतृप्त हुनुहुन्छ अरे भगवान। केमा अतृप्त? भगवानलाई अतृप्ति केमा हो भन्दा रक्ष्य भन्नमा अतृप्ति। रक्षा हुँदै हुनुहुन्न भगवानलाई, त्यो छँदै छैन, स्वरूपैले छैन। भगवानमा रक्षकत्व, सर्वलोक शरण्यत्व नै भगवानको स्वाभाविक स्वरूप हो, गुण हो। जे भने पनि भगवानमा रक्षणीयत्व छँदै छैन। भय भए पो रक्षा हुनु, भय नै छैन भगवानमा कतैबाट पनि। ती यशोदाले काखमा भएको कृष्णलाई उठाएर टपक्क भुइँमा राखेर भित्र दुध उतार्न गयो किन भगवानलाई तृप्ति भएको थिएन अरे। अतृप्तम सुहाउँछ र भगवानलाई तृप्ति भएको छैन भनेर सारा जगतलाई तृप्ति गराउने भगवान अतृप्त हुनुहुन्छ भन्न सुहाउँछ? सुहाउँदैन। क्या हो त्यो अतृप्ति भनेको भन्दा मलाई माया गरिदेऊ न, मलाई जोगाएर राख न भन्नुहुन्छ अरे भगवानले। उसलाई जोगाउनु पर्ने हामीले। त्यो भगवानको भित्र मुखले बोल्नु भएन भगवानले, त भगवानको हृदयको कुनामा, कन्दरामा, हृदय गुफामा भएको त्यो भाव, त्यो भावलाई बुझ्न सक्ने कोही कोही, त्यो भावलाई बुझ्न सक्ने को हुनुभयो? आழ்वार हुनुभयो। त्यसै कारण मङ्गलाशासनத்தில் मत्तुल्ला आழ்வார்கள் தங்கள் ஆர்வத் தளவுதானன்னி பொங்கும் பரிவாலே வில்லிபுத்தூர் பட்டர்பிரான் பெத்தான் பெரியாழ்வார் என்னும் பெயர். பெரியாழ்வார் महासूरी भन्ने नाम उहाँले प्राप्त गर्नुभयो। किन प्राप्त गर्नुभयो? पोङ्गुम परिवाले, भगवानमा भएको त्यो उम्लेको दयाको कारणले, भगवानमाथि दया, उम्लेर दया आयो। सबै आழ்वारहरूलाई दया छ, भगवानमाथि दया नभएको होइन। भक्ति हुने बित्तिकै दया आइहाल्छ मनमा। जोसँग प्रेम हुन्छ उसँग दया भइहाल्छ नि। जोसँग मनमा प्रेम भयो उसँग दया हुँदैन र जस्तोसुकै भए पनि, जस्तोसुकै रेसलर पति भए पनि पत्नी घरबाट बाहिर जाँदाखेरि लौ न त चिसो लाग्ला, स्वेटर लाएर जानुहोस् न भनेर भन्छिन् अरे। अब उसलाई के चिसो लाग्नु, ऊ त एकदम जाङ्गो छ त भनेर भन्दा त्यो आमालाई प्रेम गर्नेलाई मनमा लाग्छ अरे त्यो हो। त्यसै गरी अस्थाने भयशङ्किनः, जहाँ डराउनै पर्दैन, त्रासको आशंका नै छैन जहाँ, त्यहाँ पनि त्रास लागेर आउँछ। छोरो एकछिन घर आउन ढिलो भयो भने छोरो नि आएन, 5 बजिसक्यो, 6 बजिसक्यो भनेर आमा भन्छन्। अरूले के भन्छ, आइहाल्छ नि, किन टेन्सन लिएको, आइहाल्छ नि भनेर अरूले भन्छन्। त्यो आमाको मनले चाहिँ के भन्छ, किन आएन, किन आएन, किन आएन, किन आएन, त्यतिकै डराउँछ त्यो मन। अरूको लागि डराउँछ, अरूको लागि डराउँदैन, आफ्ना सन्तानको लागि चाहिँ डराउँछ, आफ्नो प्रियको लागि चाहिँ त्यो मन डराउँछ। त्यसको नाम के हो? अस्थाने भयशङ्का, अकारण भएको शङ्का अरे। अनुचित अस्थाने भनेको अनुचित पनि हो, अनुचित भएको आशंका। त्यो अनुचित भएको आशंका केले? अज्ञानले गर्दा भएको होइन। अज्ञानले गर्दा हुने भए त अरूको लागि पनि त हुन्थ्यो नि, आफ्नै छोरोको लागि, आफ्नै प्रियको लागि, आफ्नै प्रियाको लागि मात्रै किन हुन्छ त्यो? के को लागि, के को कारणले भएको त्यो? त्यो अज्ञानले भएको होइन, त्यो भएको प्रेमले, प्रेम अति प्रेमले गर्दा, त्यो अतिशय प्रेमातिशयको कारणले भएको हुनाले त्यो प्रेमातिशय कसमा रहेछ? पेरियाழ்वार दिव्य सूरीमा रहेछ। त्यसकारण पेरियवाचान पिल्लै स्वामीजीले तिरुप्पावैको प्रारम्भमा नै, स्तोत्र रत्नको प्रारम्भमा नै के भन्नुभयो? हामी जस्ता सामान्य जनताको र तत्त्वदर्शी आत्मसाक्षात्कार गर्ने ऋषिहरूको बीचमा पर्वत परमाणु वक्कै वासी, पर्वत र परमाणुमा जुन अन्तर हो त्यो अन्तर छ अरे। पर्वत कत्रो छ, परमाणु कत्रो हुन्छ, कत्रो हुन्छ। पर्वतलाई पनि हामी नाप्न सक्दैनौँ, परमाणुलाई पनि नाप्न सक्दैनौँ। त्यो पर्वत र परमाणुमा जति भेद छ, जति अन्तर छ, त्यति नै अन्तर हामी जस्ता मनुष्यहरूमा र ऋषिहरूमा छ। ती ऋषिहरूमा र आழ்वारहरूमा पनि त्यति नै अन्तर छ। अब के भन्नुभयो, के भन्नुभयो? ऋषिहरूलाई प्राप्त भएको ज्ञान तपस्याले भएको ज्ञान हो। ऋषिहरूलाई आफ्नो स्वप्रयत्नले भएको ज्ञान हो। जति तपस्या उति नै ज्ञान ऋषिहरूलाई। त्यसकारण त उर्वशी आउँदा पनि नाच्छन्, कोही कोही मेनका आउँदा नाच्छन् ऋषिहरू, कोही कतातिर चिप्लिन्छन्, कोही कोही ऋषिलाई, कोही राजालाई कृपा गर्छन्, कोही कसैलाई श्राप दिन्छन् ऋषिहरूले। काम क्रोधको वशमा त पर्नु पर्दो रहेछ त। ज्ञान आयो भन्ने कुरा बेग्लै, मायाले आफ्नो तामझाम अगाडि देखाउँदाखेरि ऋषिहरूको पनि आँखा तिरमिरा हुँदो रहेछ नि। हो, त्यसकारण ऋषिहरूलाई भएको, ऋषिहरूको र आழ்वारहरूको योग्यता, दिव्य सूर्यहरूको योग्यतामा त्यति नै हामी र ऋषिहरूमा जति अन्तर छ उहाँहरूको बिचमा त्यति नै अन्तर छ। सूर्यहरूलाई आएको योग्यता तपस्याले आएको योग्यता होइन। जत्रो तपस्या त्यत्रो योग्यता होइन। जति क्लास पढे उति ज्ञान भन्ने होइन उहाँहरूको। उहाँहरूको के त भन्दा दुनियाँमा भएका सारा कम्प्युटरमा सारा एआईमा भएको जानकारी जति जम्मै एउटा चिप बनाएर दिमागमा हाल्दैछ कसैले भनेदेखि त्यसलाई भएको ज्ञान र पढेर भएको ज्ञान एउटै हुन्छ। एउटा चिप तिम्रो दिमागमा हालिदियो कसैले, अब तिमीलाई थाहा पाउने तिम्रो थाहा र पढेर थाहा पाउने थाहा एउटै हुन्छ र? हुँदैन हो। ऋषिहरूको आफूले पढेर थाहा पाए जस्तो तपस्याले भएको कृपा हो ऋषिहरूको कृपा, आलवारहरूको कृपा भगवानले दिएर भएको, छप्पर फाड्के दिया हो भगवानले आलवारहरूलाई, उहाँहरूलाई दिएको कृपा हो। मयर्वर मदिलनम मदिनलम अरुलिनन यवनवन, तिरुवाइमको सूर्यमैनी कहिल्यै नभुल्ने, मायाले स्पर्श पनि गर्न नसक्ने मति नलम, यो मति सात गुण्य, मेरो बुद्धिमा यो भक्ति यो ज्ञान मलाई दिने को हो? को हो भन्दाखेरि भगवान नारायणलाई भन्दै हुनुहुन्छ षठकोप सूर्यले। यसरी भगवानको कृपाले, भगवत कृपाले स्वप्रयत्न लेश नभइकन भएको ज्ञान, उहाँहरूलाई भएको ज्ञान। यसै गरी यी आलवारहरूमा र विष्णुचित्त सूरीमा नै यति नै अन्तर छ। अरू आलवारहरूमा र विष्णुचित्त सूरीमा किन यस्तो अन्तर भनेको भन्दा अरू आलवारहरू प्रभु लौ न यो संसारमा मायामा फसेँ प्रभु, यो मायाले मलाई छोला प्रभु, हजुरको चरणलाई म अब छोड्दिनँ नि, अब म कहीँ जान्न नि, यो चरणलाई मैले छोड्ने भइन नि प्रभु भनेर भगवानको चरणसँग टाँसिएर झुन्डेर अह नजातु मातुश्चरणौ जिहासति, हजुरले छोडे पनि म हजुरको चरणारविन्दलाई छोड्दिनँ, यो मायाबाट मलाई जोगाइदिइबक्सोस् प्रभु, जोगाइदिइबक्सोस् प्रभु भनेर भगवानको काखमा लुटुपुटु लुटुपुटु हुन जाने अरू आलवारहरू भन्दा भगवानलाई देख्ने बित्तिकै आफ्नो कोखमा आफ्नो काखमा भगवानलाई लुकाउन खोज्ने आलवार लाउन यो मायाले हजुरलाई केही नराम्रो गर्देला, हजुरलाई केही आपत आउला यो संसारमा भनेर मायाको सम्बन्धबाट डराउनु भयो। कसका लागि डराउनु भयो? आफ्नो लागि डराउनु भएन, भगवानका लागि डराउनु भयो अरे। डराउने पनि अति अति यति डराउनु भयो, कति डराउनु भयो? अडियो मोडुम निन्नोडुम पिरिविन्द्री आइरम पल्लाण्ड, हजुर र मेरो बिचको यो वियोग कहिल्यै नहोस्, वियोग हुँदै नहोस्, हाम्रो यो सम्बन्ध नित्य सम्बन्ध छ, त्यसैको पल्लाण्ड, त्यसैको मङ्गल होस् रे। किन मङ्गल होस् भनेको हाम्रो सम्बन्धको मङ्गल होस् भन्नुको के हो? सधैँ हजुरसँगै म रहिरहनु पाऊँ। के का लागि? हजुर जहाँ पनि भक्तको रक्षाको लागि दौडिनुहुन्छ त्यो ठाउँमा गएको ठाउँमा हजुरलाई मङ्गल भनिदिने कोही हुँदैन, हजुरलाई च्याप्प समाइदिने कोही हुँदैन। संसार माग्दाखेरि भक्ति परम भक्ति गरेर आहा मेरो भक्त मैले भेट्टाएँ नि भनेर हजुर दौडेर के दिउँ यसलाई, आफ्नो छाती नै टुक्रा नै दिउँ कि आफ्नो वैकुण्ठ नै यसलाई दिउँ कि आफ्नो शिर नै यसलाई झिकाइदिउँ कि भनेर त्यसरी प्रेमले जाँदाखेरि त्यहाँ जाँदा के भनेर माग्छ त्यसले? संसारको एउटा गनाउने कुरो माग्छ अरे, त्यो मलाई दिनुहोस् भनेर माग्दा भगवानको हृदय छ्या छ्या भएको अवस्थामा च्याप्प हातको हृदयमा हात भगवानको हृदयमा हात राखिदिएर प्रभु हजुरको मङ्गल होस्, म छु नि, हजुरको मङ्गल होस् भनेर भगवानलाई त्यो समयमा जोगाइदिनको लागि एकजना चाहियो नि। त्यही भएर हजुरको र मेरो नित्य सम्बन्धको मङ्गल होस्। अडियो मोडुम निन्नोडुम पिरिवि इन्द्री आइरम पल्लाण्ड वडिवाई निन वलमार्बिनिल வாழ்கின்ற மங்கையும் பல்லாண்டு। स्वरूप धारण गरिकन हजुरको बायाँ वक्षस्थलमा विराजमान ती महालक्ष्मीको मङ्गल होस्, जहिले हजुरको मङ्गल होस्। महालक्ष्मी यहाँ विराजमान हुनुभएकै के को लागि? भगवानको हृदयमा ठेस पुग्नुभन्दा पहिल्यै भगवानलाई आफूतिर तानेर यी हेर्नु म छँदैछ नि हजुरकी दासी भनेर देखाउनको लागि हो। हृदयमै विराजमान हुनुहुन्छ महालक्ष्मी, उहाँको मङ्गल होस्। त्यसपछि जति पनि हजुरलाई दुःख दिन खोज्ने आसुर प्रकृतिका जति पनि छन् ती सबै आसुरी प्रकृतिकालाई नाश गर्नको लागि सधैँ सन्नद्ध भएर हजुरको दक्षिण कर्ममा विराजमान सुडराळियुम पल्लाण्ड अत्यन्त तेजस्वी चक्रराज भगवानको मङ्गल होस्। त्यसरी मङ्गलाशासन गर्दै गर्नुभएको आलवार भगवानको यहाँ हातमा पाञ्चजन्य शङ्ख देख्नुभयो, भगवानको निलो हात, रातो हत्केला, सेतो शङ्ख, के देख्नुभयो भन्दाखेरि नीलो समुद्र, त्यसमा राता कमल, कमलमा बसेको सेतो राजहंस। यति सुन्दर त्यो छविलाई देखेपछि कहीँ मेरै आँखा लाग्ला, अब दुनियाँबाट बचाउन खोजेँ, मै परम अमङ्गलमय छु, मेरो आँखा लागेर कहीँ अमङ्गल होला जस्तो लाग्यो, अब आँखा लुकाउनु पर्यो, त्यो पाञ्चजन्यको पनि मङ्गल होस् भन्नु पर्यो। यो पाञ्चजन्य भन्नु पनि यो भन्नु पर्ने नि, यो आफूले आँखालाई देख्दा समाउँदा समाउँदै यो नभनिकन के भन्नुभएको छ त्यो अरे आँखा बन्द गर्नुभएको छ त्यो समयमा। मैले पनि हेर्नु हुँदैन, आँखा लाग्छ भगवान्लाई आँखा लाग्छ भनेर त्यसरी मङ्गलाशासन गर्ने कोही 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 पुरा इतिहासमा एउटी सीता जानकीजी, अर्को हनुमानजी। सबै ऋषिहरूले भगवानको मङ्गलाशासन गर्ने नि, ऋषिहरूले भगवान आउँदाखेरि के भनेर सोधे? भगवानलाई देख्ने बित्तिकै ऋषिहरू सामान्य ऋषि होइनन् नि, भगवानले दर्शन दिनुभएका ऋषिहरू, यो अरू ऋषि अरू मन्त्र देख्ने ऋषि जस्ता होइन नि ऋषिहरू, यो अति उत्कृष्ट ऋषि हुन् दण्डकारण्यका। भगवानको अवतार भएको समयमा भगवानसँग शरणागति गर्न आएका ऋषिहरू सामान्य ऋषि होइन। भगवानलाई देखेछन् त्यो ऋषिहरूले, के देखे, किन आएका ऋषिहरू? भगवान देख्ने बित्तिकै दौडेर आए, राम आउनुभएको भन्ने थाहा पाउने बित्तिकै ती ऋषिहरू झुन्डका झुन्ड पञ्चवटी प्रवेश, दण्डकारण्यमा प्रवेश गर्दा भिड भिड ऋषिहरू आइपुगे। किन आएका? भगवानको धैर्य, वीर्य, पराक्रम, शौर्य हेरौँ, मनमा अभय होला, यी राक्षसहरूसँग जोगाइदिनु प्रभु भनेर प्रार्थना गरौँला भनेर आएका यी ऋषिहरू मनभरि प्रार्थना लिएर भगवानको ठुलो शरीर छ, कत्रो चाहिँ मङ्गल विग्रह होला, कसरी चाहिँ हामीलाई जोगाउनु होला, देख्ने बित्तिकै मनमा अभय आउला भनेर आएका जस्तै भएछ। रूप संहननम, रूप संहनन भनेको एकदमै बिल्ट बडी, टर्न्ड बडी भगवानको त्यस्तो छ अरे। एकदम 7 फुट लामो हुनुहुन्छ, लामो हात छ भगवानको, बडा बडा भुजङ्ग भुजगा भोगम वाल्मीकि भगवान, भुजग समुद्र आदिशेषको अजिङ्गरको शरीर जत्रै छ अरे, यत्र पाखुराहरू भगवानको। भगवान रामलाई फोटोमा देखाउँदाखेरि यहाँ एकदम के हो के हो जस्तो देखा हुन्छ, त्यस्तो हुनुहुन्न भगवान। यत्र यत्र जबडा छन् अरे, ठुला ठुला महाहनु, हनु यो पुरा एरियाको नाम हनु हो, ठुलो छ अरे भगवानको। यो हेर्दैखेरि एकदम महापुरुष मर्द भने जस्तै देखिन्छ अरे भगवान अगाडि खडा हुँदाखेरि, त्यस्तो भगवान हुनुहुन्छ। यसो नानी जस्तै फोटो बनाइदिए हुन्छ नि, के गर्नु, महापुरुष न हो भगवान। रूप संहननम लक्ष्मी, लक्ष्मी पनि देख्नुभयो, बायाँ भागमा सीताजीलाई देख्नुभएको होइन, भगवानको श्री विग्रहमै रोम रोममा महालक्ष्मी सौन्दर्य शोभा विराजमान छ भगवानको। लक्ष्मी एकछिनपछि के लाग्यो देख्ने बित्तिकै सौकुमार्यम, सुकुमार लाग्यो अरे तुरुन्तै। त्यही श्लोकमा रूप सम्मानन छ, त्यही श्लोकमा तुरुन्तै के छ, सौकुमार्यम रे। आहा, यस्तो सुकुमार भगवानलाई हामीले राक्षसहरूको बिचमा पठाउनु हो र भने जस्तो लागेछ त्यो ऋषिहरूको मनमा। सौकुमार्यम सुवेशताम ददृशुः विस्मिताकाराः रामस्य वनवासिनः। यी जङ्गलीहरूले देख्यो भनेर वाल्मीकि भगवानलाई पिर लागेको छ। अब यी जङ्गली काहीँ नभएका, स्वमत नभएका, यी सभ्यता नभएका यी ऋषिहरूले, यी जङ्गलीहरूले के देखे, विस्मिताकाराः, दिव्यात्म स्वरूपलाई भन्दाखेरि आश्चर्यवत पश्यति भनेर भने नि, यो मङ्गल विग्रहलाई हेर्दाखेरि विस्मिताकार, आश्चर्य यहाँ भयो अरे भगवानको श्री विग्रहलाई हेर्दाखेरि विस्मिताकाराः। भगवानसँग आएर प्रभु के भन्छ नि ऋषिहरूले, यसरी आउनुभयो नि, सुवेशताम, कति राम्रो वेश धारण गर्नुभएको हजुरले, कति राम्रो वेश हजुरको। उहाँ अयोध्यामा आएको भए पनि हजुरको यो श्री विग्रहको दर्शन हामीलाई हुन्थ्यो, हुँदैन थियो। त्यहाँ पुरा यशोदा आमाले आँखा लाग्ला भनेर यहाँनिर एउटा कवच, यहाँ छातीमा एउटा कवच, छातीभरि चन्दनको लेप। भगवानको छाती कस्तो छ, त्यहाँको वर्ण कस्तो छ, त्यहाँको सेप कस्तो छ, कति सुन्दर छ, केही कसैले देख्यो भने आँखा लगाइदिन्छन् मेरो छोरालाई भनेर यशोदा आमाले पुरा स्वेटर, गर्मीमा पनि स्वेटर लगाइदिनुहुन्छ अरे भगवानलाई, थाहा नै नहोस् भनेर। त्यसरी लगाइदिएर जोगाइदिनु भएको, त्यहाँ केही दर्शन हुँदैन थियो। जङ्गलमा सबै फालेर आउनुभएको छ। भगवानको दिव्य मङ्गल एउटा जनै छ, धनुष छ, तुणीर छ, त्यति नै धारण गर्नुभएको छ। पुरा दिव्य मङ्गल विग्रहको सम्पूर्ण दर्शन हुन्छ भगवानको। सुवेशता, हामी ऋषिहरू नाङ्गै भएको सुहाउँथ्यो, हजुर नाङ्गा भएको झन् सुहायो। ती ऋषिहरूले भनेका हनुमानजीको चित्त दुःख, हनुमानजीले आँखा लाग्दैन, आँखा लाग्दैन, आँखा लाग्छ, आँखा लाग्छ भनेर यशोदा आमाले ढाकिदिएको, तिमीहरूलाई के खेल भयो, खेल भयो तिमीहरूलाई, हुँदैन भन्ने ज्ञान चाहिँदैन। सोध्नु भएछ हनुमानजीले, सर्वभूषण भूषार हौ किमर्थम न विभूषितौ। सर्वभूषण भूषार ह भए पनि किन अलङ्कृत नगरेको, आफ्नो शरीरलाई किन नढाकिकन आएको, मेरै आँखा लाग्दैन भन्नुभयो हनुमानजीले। त्यसरी भगवानको मङ्गलाशासन गर्ने कोही कोही यी गोपी, विष्णुचित्त स्वामीजी अनि गोदाममाजी। त्यसमा त गोदाममाजी कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, धेरै माथि हुनुहुन्छ। विष्णुचित्त सूरीमा र गोदाममाजीमा त्यही अन्तर अरे। अब ल, विष्णुचित्त सूरीमा र गोदाममामा त्यति नै अन्तर छ।
किन त्यति नै अन्तर भनेको हो? मङ्गलाशासन त उहाँले नै गर्नुभएको थियो, मङ्गलाशासन यहाँले नै गर्नुभएको छ भन्दा त्यो हृदयमा मातृभाव, त्यो मङ्गलाशासन गर्न पुरुषले सक्दैनन् अरे, केही होला भनेर बाउ डराउँदैनन्, छोरो घर आउन अलि ढिला भयो भने बाउ डराए हुँदैनन्, केही काम पऱ्यो होला आउँछ भनेर आमा डराउन थालिहाल्छन्। त्यो आमाको हृदय सबैलाई आउँदैन, त्यो पत्नीको हृदय साथीलाई आउँदैन। त्यो हृदय आउनको लागि के हुनु पर्यो? माता नै हुनु पर्यो, आई माई नै हुनु पर्यो। आई भने नि आमा हो, माई भने नि आमा हो नि। मराठीमा आमालाई आई भन्छन्, बिहारीमा आमालाई माई भन्छन्। हामी दुइटै जोडेर के भन्छौँ? त्यो नराम्रो भने होइन नि, आई माई भनेको माता माता भन्छ। त्यो हृदय कसको हुन्छ? केवल महिलाहरूको मात्र हुन्छ, पुरुषको हुँदैन। विष्णु चित्त सूर्य जेसुकै भयो नि पुरुषै हो नि, म पुरुष हो भन्ने त मनमा छ नि उहाँलाई पनि। त्यसकारण भगवान्लाई पल्लाण्ड पल्लाण्ड गाउनुभयो पुरा पेरियाल्वार पेरियाल्वार तिरुमोडी पुरा आफू माता यशोदाको भाव आरोपित गर्नु पर्यो उहाँले। उहाँले के गर्नु पर्यो? भावलाई आरोपित गर्नु भनेको के हो? नभएको भावलाई आफूमा ठेलेर ल्याउनु पर्यो, तानेर ल्याउनु पर्यो। गोदामाजीलाई तान्नु पर्ने छैन, स्वयं नै स्त्री भएर उहाँको महिला रूपमै अवतार भएको हुनाले त्यो स्त्री भावना, त्यो स्त्रीमा हुने कोमलता, त्यो भाव स्वाभाविक रूपले नै भएको हुनाले, अनारोपित भएको हुनाले आलवारमा र गोदामबाजीमा त्यति नै अन्तर छ। मङ्गलाशासन गाउनको लागि हृदयमा मातृत्वको भावनालाई तानेर ल्याउनु पर्यो आलवारले। गोदामबाजीलाई जन्मिँदैखेरिदेखि छ त्यो भावना, पछि ल्याउनु परेन। त्यसकारण गोदामबाजीको महिमा जुन देखाउनु भयो प्रियवाचन पिल्लै स्वामीजीले, त्यो महिमा सूचक गाथा आजको गाथा। आजको गाथामा मङ्गलाशासन गाउनु भएको छ। हिजो के भन्नुभएको थियो भगवान्लाई? प्रभु हामीमाथि अलिअलि, हिजो भने अब एकछिन अगाडि भन्नु पर्यो, हामीले पो हिजो भन्यौँ त, भगवान्लाई उठिबक्सियोस् भनिकन त्यो आँखा अलिकति खोलेर हामीलाई कटाक्षित गरिबक्सियोस्, उठेर हिँडिबक्सियोस् भनेर भगवान्लाई भन्नुभएको थियो। भगवान जो आज्ञा भनेर आफ्नो चरणलाई राखेर अर्को चरण राखेर चरण उठाउनु के भएको थियो? भगवानको चरणलाई हेर्नु भएको, भगवानको चरण उठाउँदाखेरि त्यो चरण उठेको टाइम त्यही स्टिल भएछ, त्यो मोमेन्ट त्यही रोकियो। अब गोदामाजीको लागि उठाउनु भएको दिमाग कहाँ पुग्यो? यसै गरी त भगवानको चरण उठेको थियो नि। कुन समयमा? बलि निग्रह गर्दाखेरि यसै गरी चरण उठेको नि। यो चरण किन उठेको भनेर सोच्नुहुन्छ मनमा, भगवानको चरण किन उठेको? म माथि कृपा गर्न उठेको, मैले हिँड भनेर भनेर हिँड्नु भएको। मैले चलसी यद व्रजात चारयन पशुन नलिन सुन्दरम नाथ ते पदम भनेर मैले भन्ने, त्यसकारण चलेका हुने चरणहरू। यी चरण चलेकै मेरा लागि चलेका, त्यो दिन चलेको कसका लागि? त्यो दिन पनि मेरै लागि चलेको, बलिको लागि होइन अरे। बलिको शिरमा पाउ राख्नको लागि बहाना मात्रै हो बलि। त्यो बलिको शिरको लागि भगवानको चरण उठेको होइन, मेरो शिरमा पाद छाया पार्नको लागि उठेका ती चरण, त्यो चरण त्यसरी उठ्दाखेरि कहाँ कहाँ चाहिँ गएन, कुन कुन लोकमा चाहिँ सञ्चार गरेन त्यो चरणले। ओहो प्रभु, एउटा चरण उठाएर भुइँमा राख्दाखेरि सीधती तिनः हाम्रो हृदय छ्या छ्या हुन्छ। गोपीहरूले भनेको रासमा सीधती तिनः भने नि मन दुख्छ अरे, चसक चसक गर्छ। त्यो चरण वृन्दावनमा राखिदिँदाखेरि, वृन्दावनमा राखेको होइन भगवान्ले, यो देशबाट त्यो देशमा राखेको होइन, यो लोकमा राखेको होइन, लोक लोकान्तर सञ्चार गर्दै गर्दै त्यो चरण कहाँ पुग्यो? ब्रह्मलोक पर्यन्त पुग्यो। ओहो, अन्नी उलगम अलन्दाई अडी पोट्रे। अन्ड्र त्यो दिन अरे, अन्ड्र भनेको त्यो दिन, त्यो दिन उलखम अलन्दाई देश देशान्तर लोक लोकान्तरलाई नै नापिदिनु भयो त्यो चरणले। त्यो चरणलाई मङ्गलाशासन गर्ने कोही भएन प्रभु, त्यो चरणको मङ्गल होस्, त्यो चरणको मङ्गल होस् भनेर त्यो चरणलाई आशीर्वाद दिँदै हुनुहुन्छ। भगवानको चरणारविन्दलाई आशीर्वाद अरे। अब फेरि दिमाग, अब प्रेम जागो बेसकन भगवान हिँडेको देख्ने बित्तिकै अब अघिसम्म के भएको थियो, तिमीसँग हामी पुरुषार्थ माग्न आएका हौँ, होइन भने हाम्रो प्राण रहँदैन। ए हाम्रो चित्त, हाम्रो नयन, मेरो आँखा, मेरो छाती, मेरो कलेजो, मेरो प्राण, मेरो आत्मा भनेर अघिसम्म भन्नुभएको थियो। अब अहिले के भयो? मैले रक्षा गर्नु पर्यो अरे, म उल्ट्यो, सबै उल्ट्यो। अब तिम्रो म हुँ रे, मेरो तिमी हौ भन्ने अघिसम्म थियो, मेरो तिमी नै त हो नि सर्वस्व भन्ने थियो। अब तिम्रो मै त हो नि, तिमीलाई मङ्गल भन्ने अरू को छ र संसारमा? तिमीलाई मेरो भन्ने कोही भएन। त्यो समयमा चरण उठाउँदाखेरि त्यो बलि महाराजले हा हा यो चरणको मङ्गल होस् भने भन्ने कोही भएनन्, कोही भएनन्। शुक्राचार्यले मङ्गल होस् भने भनेनन्, त्यत्र ऋषिले पनि मङ्गल होस् भनेर भनेनन्। जाम्बवान वरिपरि फनफनी फनफनी घुमे, यो चरणले गर्दा मेरो मङ्गल होस् भनेर चाहिँ घुमे, यो चरणलाई मङ्गल होस् भनेर भने जाम्बवानले, तिनले पनि भनेनन्। र जुन देवताहरूको लागि अवतार लिएर आउनु भएको हो ती देवताहरूले मङ्गल भने तिनीहरूले पनि भनेन। आफ्नो आफ्नो राज्य कहिले दिने होला हामीलाई भनेर पर्खेर बसिरहेका छन्। उनीहरूले पनि भगवानको चरणारविन्दलाई के होला भनेर भन्ठान्ने कोही भएन। प्रभु आज म मङ्गलाशासन गर्छु। अन्ड्रिबुलगम अलन्दाई अडी पोट्री, हजुरको चरणारविन्दको मङ्गल होस् प्रभु, चरणारविन्दको मङ्गल होस्। त्यो चरणारविन्द कुन समयमा हो? भगवान ठुलो दिव्य रूप धारण गरेर आउनुभएको। तुरुन्तै अर्को के सम्झिनु भयो? हा हा भगवानको चरणारविन्दलाई सम्झिने बित्तिकै त्यो चरणारविन्दको मङ्गल होस् भनेर गाउनु, त्योभन्दा पनि अझ मनुष्य मर्यादामा रहेर, त्यो त दिव्य मर्यादामा हुनुहुन्छ भगवान, कोही मनुष्यले त्यसरी ठुलो स्वरूप धारण गर्न सक्छ र? सक्दैन। बृहस्पतिकै हातबाट जनै लाउन सक्छ र कसैले? सविताद्वारा नै गायत्री मन्त्र श्रवण गर्न सक्छ र कसैले? भगवती भिक्षाम देही भन्दा सिधै अन्नपूर्ण आएर हालिदिनु पर्यो भिक्षा, कसैको हालिदिनुहुन्छ र अन्नपूर्ण आएर? त्यो दिव्य रूप लिएर आउनुभएको उसको चरणारविन्दको मङ्गल भनेर त भने मैले, त्योभन्दा पनि मङ्गलाशासन गर्नुपर्ने मनुष्य मर्यादामा रहेर दण्डकारण्यका काँडाहरूले आफ्नो चरणलाई छिया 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 पार्दै विभीषणलाई खोज्दै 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 सुग्रीवलाई खोज्दै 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 त्यो जङ्गलमा दौडिनु भएको त्यो चरणलाई मङ्गल भन्नको लागि कोही भएन नि। सेनरङ्ग तेन्नी लङ्गै सेत्राई तिरल पोट्री अङ्ग सेन्ड्र, त्यहाँसम्म जानु पर्थ्यो र हजुर, त्यहाँसम्म कुद्नु पर्थ्यो र मनले चित्तले नै मङ्गल होस् भनेर चिताएको भए हुन्न थियो र सोच्नु भएको हुन्न रहेछ, पुगेन। सबरीलाई चिताएर हुन्छ र अघिल्तिर गएर उभिनु पर्यो, सबरीलाई चिताइदिएको भरमा हुन्छ? हुँदैन, अगाडि गएर उभिनु पर्यो भगवान्ले। कैयौँ दिनदेखि भगवान् कहिले राम आउने, कहिले राम आउने, कहिले राम आउने भनेर बसेकी छिन् बिचारी। उसको लागि दौडेर जानु परेन, उसैको लागि दौडेर जानुभएको, हनुमानजीको लागि दौडेर जानुभएको, त्यो ताराको लागि दौडेर जानुभएको, सीताजीको लागि दौडिनु भएको। जङ्गल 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 कहाँ काँडा छ कहाँ ढुङ्गा छ हेर्दै नहेरिकन त्यो सीताजीले डराई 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 आफ्नो पछ्यौरी निकालेर बढार्दै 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 आउनु प्रभु आउनु प्रभु भनेको त्यो चरण त्यसरी दौडिनु भयो नि प्रभु। अङ्ग सेन्द्र त्यहाँसम्म दौडेर गएको त्यो चरणलाई मङ्गल भन्ने कोही भएनन्, त्यो चरणलाई मङ्गल भन्ने कोही भएनन्। त्यो चरणबाट चाहिँ मङ्गल प्राप्त गरे सबैले, अहल्यादेखि लिएर सबैले त्यो चरणारविन्दकै कारणले गर्दा मङ्गल प्राप्त गरे। त त्यो चरणलाई मङ्गल होस् भन्ने कोही भएनन्, सुख होस् भन्ने त्यसलाई सुख होस् भन्ने कोही भएनन्, त्यसको मङ्गल होस्। सेन रङ्ग तेन्नी लङ्गै, त्यहाँ अति सुन्दर लङ्का अरे। सुन्दर लङ्का किन भन्नुभएको गोदाममाजीले? हजुरको चरण पर्ने बित्तिकै लङ्का सुन्दर भयो। हजुरको चरण परेको थियो त लङ्का परम सुन्दर भयो रे, त्यसैको मङ्गल होस् भनेर राम भगवानको चरणारविन्दको मङ्गल गाउनुभयो। तुरन्तै फेरि डर लाग्यो। रामको चरणारविन्दको मङ्गल गाउने त कमसेकम हनुमान थिए। राम त 12 वर्षको उमेर भइसकेपछि मात्रै राक्षसहरूसँग दौडेका हुन् झगडा गर्नको लागि, 12 वर्षको उमेर भइसकेदेखि। हाम्रो कृष्ण जन्मिने बित्तिकै निक्लिनु पर्यो घरबाट, कारागारबाट बाहिर आउनुभएको मङ्गल होस् नि त त्यो चरणलाई भनेको मङ्गल भएन। त्यो चरणलाई यो चिसा नभिजाइकन छोडिदिनु भनेर यमुना बढिन्, त्यो चरणको मङ्गल होस् भनेर भनिन् र सानो बच्चालाई त्यसरी पानीले धोइदिन्छन् र जन्मिँदा जन्मिदिएको बच्चालाई गोडा धोइदिन्छन् र गोडा धुँदैनन् नि। भगवान्ले गोडा धुनुभएको छ जन्मिँदा जन्मिँदै किन गोडा धुनुभएको भगवान्ले भन्दा परम भागवतीहरू मेरी गोपीहरू बस्ने मन्दिरमा गाउँमा जाँदा गोडो नधोइ जानुहुन्न भनेर गोडो धोएर जानुभएको अरे भगवान्। यो बलिको शिरमा राखेको गोडो, यी सबै उपायान्तर र प्रयोजनान्तर मनमा राखेका भक्तहरूलाई कृपा गरेको गोडो, प्रयोजनान्तर शून्य उपायान्तर शून्य गोपीहरूको गाउँमा जाने नधोइकन जानुहुन्न भनेर बिरजा स्नान गरेर जीव मोक्षलाई प्राप्त गरे जस्तै यमुनामा गोडो चपलेर मात्र भगवान्ले टेक्नुभयो गोकुल वृन्दावनमा। त्यो चरणलाई मङ्गल होस् भनेर कसैले भन्यो? भनेन। जन्मेको बेलादेखि असुरहरू आएका छन्, मङ्गल भन्ने कोही भएन, मङ्गल भन्ने कोही भएन। उसका पिता दशरथ, यहाँका पिता नन्द बाबा, उसकी पत्नीको रामजीकी पत्नीको सानै उमेरमा शिवधनु उठाएर क्लिन गर्न सक्ने त्यस्तै पो हो त। शीतो भव भनेर तुरन्तै आगोलाई ठन्डा होस् भनेर भन्ने, रावणलाई हत्वा अंकुर्मी दशग्रीव भस्म, ए रावण सावधान, अहिले म तँलाई भस्म गरिदिन्छु भनेर भन्न सक्ने पो हो त सीताजी। त्यस्तै सीताजी रामकी पत्नी, यिनकी पत्नीको हामी जस्ता मूर्ख, दाहिने हातले के गर्नुपर्छ देब्रे हातले के गर्नुपर्छ भन्ने ज्ञान नभएका हामी जस्ता मूर्ख त यिनकी पत्नी छौँ। रामको मङ्गलाशासन गरेर के गर्नु, कृष्णको मङ्गलाशासन गर्नु पर्यो भने चाहिँ अब पुरै कृष्णकै मङ्गलाशासन हो। चारवटा लाइनमा चारवटा मङ्गलाशासन। अब पोन्नचगडम उदयताई पुगल पोट्री, शकटम, शकट भनेको शकट थाहा छ हामीलाई, शकटासुरलाई पोन्ड्र त्यो नाश हुने गरी, पोन्ड्र भनेको नाश हुने गरी क्रिया विशेषण हो त्यो। पोन्नचगडम उदयताई, त्यसलाई हजुरले लात दिनुभयो। पुगल पोट्री, हजुरको त्यो कीर्तिको मङ्गल होस्, त्यो कीर्तिको मङ्गल होस्। त्यसरी जोगाएर राख्नुपर्ने चरणारविन्द, वेद वेदान्तमा विचरण गर्ने त्यो चरणारविन्द, महालक्ष्मीले डराई डराई सेवा गर्ने त्यो चरणारविन्द, ब्रह्माजीको हृदयमा विराजमान त्यो चरणारविन्द, गङ्गाजीलाई प्रकट गर्ने त्यो चरणारविन्द, योगीहरूको हृदयमा बसिने त्यो चरणारविन्द, त्यो चरणारविन्द भगवानले कोही नहुँदाखेरि भगवानले के गर्नुभएछ, उठाएर शकटासुरलाई दिनुभएछ, ल उला भनेर। पूर्ण शकट नाश हुने गरी शकटासुरलाई एउटै चरण होइन दुईटै चरणले थपाल दिनुभयो। पुगल पोट्री अरे। त्यो बेला सबैले आएर सोधेछन् शकटासुर ध्वस्त हुने बित्तिकै के भयो कसो भयो भनेर। शकटासुरको कथा सबैलाई थाहा भएको भनेर दासले अनुवाद गरिन। फेरि शकटासुर भञ्जनको लीला त सबैलाई थाहा छँदैछ। ती बच्चाहरूले भने त्यो बाबुले रुँदै रुँदै दुईटै चरण उठाएको थियो, ठ्याक्क दुईटा गोडो लाग्ने बित्तिकै धमाल धिमिल यो सबै लड्यो भनेर बच्चाहरूले भनेका। वरिपरिका गोपहरू के भन्छन् अरे, न ते श्रद्दधिरे गोपाहा बालभाषितमित्युत, यी बच्चाहरूले भनेको कुरा पत्याउनुहुन्न भनेर भनेछन्। त्यो तिम्रो कीर्तिको मङ्गल होस्, त्यही भइरहोस् रे। भगवानले सर्वस्व गर्न सक्नुहुन्छ भनेर भगवानलाई जहाँ पनि ठेलिदिएका छन्, आगोभित्र पनि हुलिदिएका छन्, विषको जलमाभित्र पनि हुलिदिएका छन्, कंसको अगाडि पनि तेर्साइदिएका छन्, हाथीको अगाडि पनि राखिदिएका छन्, शङ्खचुड आए पनि अगाडि पारिदिएका छन्, हावा जले पनि अगाडि फालिदिएका छन्, हुरी आउँदाखेरि पनि आ मेरो स्वामी भनेर जोगाउनु छैन। यी के भएका यी सबै, यी गोपालमा बुद्धि नभएका हुन् कि के हुने? अरे इडन्दनर आयर, यी सबै विष्णु भगवान जन्मेको दिन यिनीहरूको बुद्धि गयो भनेर आलवारले गाउनु भएको थियो। आत्तिएर मग्न भएर नाच्न थालेका, बुद्धि हराएका, साँच्चै बुद्धि हराएको के हो? त्यस्तो सुकोमल सुकुमार नन्दनन्दन हाम्रो गोविन्दलाई यसरी हुरीमा फालेनौँ कि हामीले, आगामा फालिदिएनौँ कि, पानीमा फालेनौँ कि, पहाड मुनतिर राखेनौँ कि लौ थिचे नि थिचोस् भनेर के चाहिँ गरेनौँ बिचरा उसलाई, उसको मङ्गल होस् भनेर हामीले भन्यौँ भनेनौँ। त्यस कारण त्यो बेलाको मङ्गल, त्यो बेलाको कीर्ति त्यो बनिरहेकोस्। कुन कीर्ति? अनि यो बाबुले कहीँ आफ्नो चरणले शकटासुरलाई नाश गर्न सक्ला र होइन भनेर भनेर कि उनीहरूले, ती गोपहरूले होइन, यी बच्चाहरूले बोलेको कुरो होइन, चरण लागेर शकट भङ्ग भएको होइन, त्यही बुद्धि हामीलाई आओस्। यसले गर्न सक्दैन, पानीमा डुब्न सक्दैन हाम्रो बाबु, आगोलाई पान गर्न सक्दैन हाम्रो बाबुले, गोवर्धनलाई उठाउन सक्दैन हाम्रो बाबुले, नसक आओ हामी बरु गोवर्धनमा पिसिन्छौँ, हामी बरु कालिएको विषले बरु भस्म भएर जान्छौँ भन्ने बुद्धि हामीलाई आओस्, त्यो कीर्तिको मङ्गल होस्। पोन्नचगडम उदयताई पुगल पोट्री, एउटा कुरो है। अब यहाँ भगवानले पुतना संहार गर्नुभयो, पुतनाको शरीर भेटियो कि भेटिएन? तृणावर्त संहार गर्नुभयो, शरीर भेटियो कि भेटिएन? अघ असुर, अर्को के असुर है, बका असुर, प्रलम्ब असुर, यी सबैको भेटियो नि। यो शकटासुरको चाहिँ कहाँ गएछ? यो शकटासुरको चाहिँ कहाँ गएछ? शरीर भेट्यो भन्ने छ र शकटासुरको भुइँमा हेरेको सबै रसभरीका डल्ला, लालमोहनका डल्ला मात्र देखिन्छन्, पनिर देखिन्छ, दही देखिन्छ, दुध पोखिया देखिन्छ, घिउ देखिन्छ, चिप्लेर आफै लड्यो त्यो घिउमा। शकटासुरको शरीर देखिएन। शकटासुर त आविष्ट भएको हो नि शकटमा, असुरको एउटा शरीर होला नि त उसको आफ्नो, कहाँ गयो त त्यो शरीर? खोइ त्यो मुक्ति त पायो, आत्माले नै मुक्ति पाउने हो, त्यो शरीर चाहिँ कहाँ गयो त? शरीर त चाहियो नि त, पुतनाले नि त मुक्ति पाइने शरीर त भेटे, अन्तिम संस्कार त गरे गोपरले, कंसले पनि मुक्ति पायो, शरीर त भेटे सबैले।
त्यो शकटासुरको शरीर कहाँ गयो भन्दा आलवारले के भन्नुभयो, शकटासुरको शरीर सामान्य शरीर हो र अरूलाई गरेको जस्तो कृपा हो र त्यो असामान्य कृपाले कीर्ति, त्यस्तो कीर्ति भगवानको कीर्ति त्यो हो नि, त्यही हो। त्यही भएर पुगल पोते भन्नुभएको गोदाम माझीले त्यो चरणको पोटी, चरणको मङ्गल होस् भन्नु भएन, भगवानको कीर्तिको मङ्गल होस् भने भगवानको दुईटै चरण भेट्टाएको नि उसले, भगवानको दुईटै चरणले छोएको त्यो शरीर, अनि त्यो शरीर यो लोकमा रहला र तुरुन्तै शुद्ध सत्वमय भएर त्यो शरीर भगवान भित्रै प्रविष्ट भएर तुरुन्तै सशरीरै त्यसलाई भगवानले लिएर जानुभयो।
शरीर
त्यो भगवानको चरणले, दुई चरणले अरू कसैले दुईटा चरण दिनुभएको छैन, कसैले भेटाएको छैन दुईटा शरीर, दुईटै चरण। शिशुपालको त शरीर त छुट हो, चक्रले भस्म भयो, शरीर त यहीँ रह्यो शिशुपालको। अरू कसैले भगवानको दुईटै चरण भेटाएका छैनन् हौ, पुतनाले भेटा कसै हजुर, ऊ त गएन नि त, उसलाई त भगवान्ले तँलाई लिन्छु भनेर भने होइन नि त। त्यही भएर उसको दुइटै शिरमा राखिदिनु भयो नि, के छाप राखिदिनु भयो। उसलाई त हरण गर्छु तँलाई भन्ने सङ्कल्पले नाच्या होइन नि त कालियामाथि। कालियामाथि भगवान्ले नृत्य गर्दाखेरि तँलाई म लिन्छु भन्ने सङ्कल्प लिएर नाच्या होइन, शकटासुरलाई त तँलाई म लिन्छु भनेर नाच्या हो।
हरिओम
त्यसरी भगवानको दुइटै चरण प्राप्त गरेपछि के हुँदो रहेछ, त्यो नित्यसूरी नै तुरुन्तै त्यो शरीरै हुन्छ भगवानको दुईटा चरण धारण गर्ने बित्तिकै। त्यही भएर जसले जसले दुईटा चरण धारण गरेका छन् तिनको शरीर नित्यसूरीहरूको समान हो अरे हो। लान्छु भनेर भन्नुभयो नि। त्यही भएर सम्प्रदायमा के भन्छन्, जसले जसले भगवानका दुईटा चरण धारण गरेका छन् ती लगभग नित्यसूरीकै तुल्य हुन्।
भगवानको
तिनको यो शरीर यो मायिक शरीर हो भनेर हामीले मनमा राख्नु हुँदैन।
जय हो।
शकटासुरको शरीर हरायो नि, त्यसै गरी कुञ्जमा यसो यस्तो हरायो भने नि खोज्न नपर्ने रहेछ क्या, कहाँ गयो भनेर। त्यही भएर भगवानको त्यो कीर्तिको मङ्गल होस्। पोन्नचगडम उदत्ताई पुगल पोट्री। त्यसपछि कन्न कुनिला वेरिन्दाई कजल पोट्री। अब गोदामाजीलाई झन् डरायो, लौ न नि, त्यो त एउटा मात्रै थियो सकट, यहाँ भगवान्लाई भनेर दुईतिरबाट ट्र्याप गरेर कृष्णलाई क्लोज गर्ने भनेर दुईटा असुरलाई एकैचोटि पठाएछ कंसले। एउटा कपित्था असुर, एउटा वत्सासुर, एउटा बाछो भनेर आएको छ, एउटा बाछो भएर त्यसलाई लगार्दै लगार्दै कृष्णलाई लिएर जाने। मैले टाउकोले ठोक्दाखेरि हात खुट्टा शरीरका अस्थिपञ्जर टुटेछन् भन्ने टुटेछन् होइन, दौडेर जाँदा उताबाट कपित्थासुर आउँछ। कपित्थ भनेको वुड एप्पल एउटा हुन्छ फल, त्यो एप्पलभित्र असुर प्रवेश भएको छ, त्यो खसेर अनि कृष्णलाई क्लोज गर्ने भनेर दुईतिरबाट ट्र्याप गरेर कृष्णलाई सक्ने भनेर प्लानिङ गरेका रहेछन्। गोदामाजीलाई डर भयो, मतलब यो त्यो समयमा त्यस्तो आपद, एउटा असुर पनि होइन, दुई दुईटा असुर। भगवान्ले त्यो बेलामा के गर्नुभयो, त्यो वत्सासुरको दुईटा गोडा समातेर त्यसलाई fun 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 घुमाएर त्यो कपित्थमै दिनुभएछ ढबाल।
हरिओम।
यो पनि गयो त्यो पनि गयो एकैचोटि एकैचोटि। कन्न कुन कन्न कन्न भनेको वत्सासुर, कन्न कुनिला कुनिल, कुनिल भनेको के भन्दा झटारो। झटारो अब हामीलाई त थाहा छैन, अब तराईतिर आफ झार्नको लागि झटारो राखेको हुन्छ नि त, झटारो हान्छन् अरे सरर। त्यसको नाम तमिलमा के हो, कुनिल। त्यो वत्सासुरलाई नै के बनाउनु भएछ, कुनिल बनाइदिनु, झटारो बनाउनु भयो अरे। वत्सासुरलाई झटारो बनाउँदाखेरि कन्नु कुनिला वेरिन्दाई त्यसलाई हजुरले हुत्याइदिनु भयो। त्यो हुत्याउँदाखेरिको कडल पोट्री, त्यो हुत्याउँदाखेरिको बाङ्गिएको हजुरको चरणको मङ्गल होस्, त्यो हजुरको त्यो हुत्याउँदाखेरि बाङ्गिएको चरणको मङ्गल होस्, त्यो चरणकै मङ्गल होस्, चरणकै मङ्गल होस्, हातको मङ्गल होस् पो भन्नुपर्ने त, कता चरणको मङ्गल होस् भनेको। चरण घुमाएको त हातले हो, हात चरणले होइन नि। भगवान राम भगवानले दुन्दुभीलाई हुत्या जसरी त हुत्याएको होइन। भगवान रामले दुन्दुभीलाई हुत्याएको त थाहा छ नि हामीलाई। एक लाख शतयोजनम गयो अरे त्यो के अरे त्यो श्लोक, दुन्दुभे हे शतयोजनम, दुन्दुभीको शरीरलाई 100 योजन पर भगवानले हुत्याइदिनु भयो। त्यसै गरी हुत्या होइन नि यसलाई, यसलाई त हातैले हान्नुभयो, कुनिल झटारोले हान्नुभएको। भनेपछि भगवानको टेढो चरणको मङ्गल होस् भनेर भन्नुभयो। गोदामाजीको दृष्टि कहाँ छ अहिले? भगवानले यहाँ उठाउँदै गरेको चरणलाई हेरिरहनु भएको छ नि त। भगवानले यहाँ उठाउँदै गरेको चरणलाई हेरिरहनु भएको छ। अघिदेखि चरण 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 भन्दै वामनको चरणलाई, रामको चरणलाई, शकटासुरलाई कल्याण गर्ने चरणलाई, अहिले पनि चरणमै छ।
बामनको चरण
के देख्नुभयो भन्दाखेरि झटारो हुत्याउँदाखेरि भगवानको चरण के भन्छ, एउटा चुरुक पछाडि उचाल्नेछ। झटारो हान्नु भएको छ भने थाहा हुन्छ, झटारो दिँदा के हुन्छ, एउटा गोडो बाङ्गिन्छ, बाङ्गी उठाइन्छ कि उठाइँदैन पछिल्तिर। हो, त्यो उठाउँदाखेरि प्रभु अरू बच्चाले जस्तो उठाए जसरी, बल नभए जसरी, त्यो एउटा स्ट्रेन बडीलाई मेन्टेन गर्नको लागि हो नि। हजुरको सारा जगतलाई स्टेबल गर्ने दिव्य सङ्कल्प भएका हजुरले यी दुई असुरहरूको लागि आफ्नो बडी स्टेबल नभइकन आफ्नो बडीलाई स्टेबल गर्नको लागि टेढो पार्नु भने त्यो चरणको मङ्गल होस्, त्यो चरणको मङ्गल होस् रे भगवानको। कन्नकुणिला विरिन्दाई कडल पोट्री, त्यही भएर कुञ्चित पाद, कुञ्चित चरण भन्ने नाम कसको हो? भगवान शङ्करको, नटराजको मङ्गाएको चरण नाच्दाखेरि टेढो हुन्छ नि, त्यो कुञ्चित चरण, कुञ्चित पाद भन्ने नामै भगवान शङ्कर नटराजको प्रसिद्धै छ। आजबाट गोदा आमाजीले कुञ्चित चरण भन्ने नाम कसलाई राखिदिनु भएको छ? भगवान श्रीकृष्णलाई राखिदिनु पर्यो। अब टेढो भगवानको पनि त टेढो छ नि, भगवानको सिधा छ र झटारो भन्दाखेरि कन्नु कुणिला विरिन्दाई कडल पोट्री कुन्रु कुडया वेडुत्ताई गुणम पोट्री। कुन्रु, त्योभन्दा गोदामाजीको मनमा झन् अब झस्को लाग्यो, प्रभु स्वामी यी असुरहरूबाट हजुरलाई अनेक अनिष्ट आयो, तृणासुर त्यो हावा पनि असुरै हो, कालीय असुर गुण भएकै हो, त्यो आगो दावाग्नि पान गर्नुमा त्यहाँ पनि आसुरी वृत्ति थियो नै, तर म दिव्य हुँ भनेर हजुरको गोष्ठीमा रहेर हजुरले दिएको खाएर हजुरको भक्त हुँ भनेर मेरो लागि तिमीले जन्म लिनुपर्छ भनेर भगवानसँग प्रार्थना गरेको त्यो इन्द्रले हजुरलाई दुःख दियो नि प्रभु, त्यो समयमा हजुरले गोवर्धन उठाउनु पर्यो नि। भगवानको हृदयको पनि चिन्ता गरिरहनु भएको छ, भगवानको चरणको पनि चिन्ता गरिरहनु भएको छ। भगवान अब हामी यसो लीला भनेर जान्छौँ भन्दाखेरि सोचौँ न, हामी जसले भनेर हामी आएका छौँ, एउटा राजा जसले भनेर 4 दिन हिँडेर जानुपर्ने गाउँमा गएको छ, तिमीहरूको रक्षाको लागि म आएको हुँ, यहाँ भएका असुरहरूले, यहाँ वरिपरि भएका डाकु लागे गाउँमा, त्यो डाकुहरूबाट तिमीहरूलाई जोगाउन म आएको हुँ भनेर भगवान त्यो गाउँमा पुग्दा भगवानलाई सेवा गर्न खोज्दाखेरि त्यसलाई होइन सेवा गर्ने, हट त्यसलाई मलाई भनेर त्यही गाउँका जसले बोलाएको उसैले भन्यो भने चित्त दुख्छ कि दुख्दैन? दुख्छ कि दुख्दैन? कत्रो ठुलो घरकी छोरी लभ गरिछ अब एउटा दरिद्रसँग, गएर लभ गरेर गई दरिद्र घरमा, उसको लागि सारा छोडेर आए, बाबुआमा पनि छैन, केही पनि छैन, सबै छोडेर आएकी, त्यसले अपमान गर्न थाल्यो भने त्यसलाई कुट्न थाल्यो, चित्त दुख्छ कि दुख्दैन? दुख्छ नि। चाहे केटाले गरोस् चाहे केटीले भगाएर लिएर जाओस्, केटालाई भगाएर लिएर गएछ एउटी दरिद्रलाई, बाबामा मेरो होइनन् भनेर अन्तै लिएर गएछ। पछि त्यो केटीले अरू केटासँग हेरेर हाँस्न थाल्यो भने चाहिँ कस्तो हुन्छ त्यो केटाको मन? दुख्छ नि। इन्द्रले गर्दा भगवान्को मन भयो कि भएन? हामीले बुझेनौँ, हामीले अहिले एक दिन आजसम्म आएको थियो हाम्रो मनमा, इन्द्रले गर्दा भगवान्को चित्त कति दुख्यो होला भनेर। इन्द्रले गोकुलमा वृन्दावनमा प्रलयकालको वृष्टि झारिदिँदाखेरि आफ्नो सारा सामर्थ्य लगाइदिँदाखेरि भगवान्को हृदय कति छ्या छ्या भयो होला भनेर हामीले चिन्तन गरेका थियौँ र गोदा माझीले चिन्तन गर्नुभयो। त्यही भएर उहाँहरूको बेग्लै स्थिति, हाम्रो स्थिति बेग्लै। कन्ड्र कुणिला विरिन्दाई गुणम पो कुन्ड्रु कुडया विडुत्ताई गुणम पोट्री। कुन्ड्रु भनेको पर्वत, कुडै भनेको छाता। त्यो पर्वतलाई छाताको रूपमा तिमीले उठायौ नि तिम्रो गुणको मङ्गल होस् रे। कस्तो गुण? भगवानको गुण कस्तो हो? र इन्द्रले पानी पार्यो नि, इन्द्रले पानी पार्दाखेरि अब हेर्नु है गोदा माझीको हृदय, छाता उठाउनु भयो, छाता उठाउनु भन्दा के को चाहिँ मङ्गल होस्? गुणको मङ्गल होस् रे। कुन गुणको मङ्गल होस्? क्षमा भन्ने गुणको मङ्गल होस्। कस्तो क्षमा गर्यौ नि तिमीले? कसलाई क्षमा गर्नुभयो? इन्द्रलाई चक्र उठाएर फ्यालिदिए हुन्थ्यो नि, इन्द्रलाई केही गर्नु भएन, तिम्रो काम तिमी गर इन्द्र, तिमीलाई म केही गर्दिनँ। छाता उठाउनु भयो, गोकुललाई बचाउनु भयो, इन्द्रलाई केही गर्नु भएन भगवान्ले। त्यो भयो त भगवान्को। इन्द्रमाथि चक्र प्रहार गराए हुन्न थियो? हुन्थ्यो। इन्द्रको सारा पानी सारा शक्तिलाई खिचिदिए भए हुन्न थियो? हुन्थ्यो। इन्द्रलाई बाँधेर राखिदिए भए हुन्न थियो? हुन्थ्यो। जे गरे भए पनि हुन्थ्यो भगवान्ले। तर इन्द्रलाई, इन्द्रको इन्द्रत्वलाई जस्ताको तस्तै राखेर छाता मात्र गोकुललाई मात्र बचाउनु भयो, त्यो क्षमा गुणको मङ्गल होस्।
त्यस्तो क्षमा गर्न कसले सक्छ र? त्यो क्षमा गर्नु अरू कसले सक्छ र भगवानको जस्तो? त्यसपछि इन्द्रलाई क्षमा गर्नुभयो भन्ने एउटा अर्को भगवानको गुण। भगवानको परम वीरता, 7 वर्षको बच्चोले त्यसरी पहाडै उठाउने त्यत्रो वीरताको दर्शन दिनुभयो कसलाई? सारा गोप गोपीलाई। आफ्नो सारा गोपीहरूले खान दिएको मक्खनले मेरो पेट भरिन्छ नि, तिमीहरूले खान नदिए त म दुब्लाइहाल्छौ नि भनेर आफूलाई रक्ष्य बनाउनु भएको भगवान गोकुलको गोपीहरूको अगाडि आज तिमीहरूको रक्षक म हुँ, हेर मेरो वीरत्वलाई हेर भनेर देखाउनु भयो नि गुण, जुन गुण देखाउनु भयो आफ्नो दिव्य गुणलाई, त्यो गुणको मङ्गल होस्। यही भगवानले प्रकट गर्नुभयो नि सारा व्रजवासीहरूको अगाडि आफ्नो वीरतालाई प्रकट गर्नुभएको ठाउँ यही एउटा, सबैको अगाडि एउटा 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 भक्तको अगाडि प्रकट गर्नुभयो बेग्लै। सारा गोपवासीहरूको लागि म हेरै नारायण मै नै हुँ, तिमीहरूलाई जोगाउने मै हुँ भनेर आफ्नो सर्वेश्वरत्वलाई देखाउनु भएको ठाउँ कहाँ हो? यही हो। त्यसकारणले हजुरको यो पारमेश्वर्य गुण प्रकट भएको ठाउँ, यही गुणको मङ्गल होस्। हजुरले जुन गुण देखाउन खोज्नुभयो त्यो क्षमा गुणको मङ्गल होस्। त्यसपछि भगवानले इन्द्र आए नि भगवान भएको ठाउँमा, इन्द्र आउँदाखेरि इन्द्रले के भन्न, मभन्दा ठुलो हौ नि तिमी त, तिमी उपरी इन्द्र हौ, के हौ रे? इन्द्रभन्दा उपरका हौ तिमी, उपर इन्द्र तिम्रो नाम राख्ने, उपर इन्द्र राख्ने भनेर आएका रहेछन्, आत्य र उपेन्द्र भनेछन्। त्यही पनि भगवानले के गर्नु पर्यो? स्वीकार गर्नु पर्यो। तिम्रो भयो तिम्रो हुन्छ। उपेन्द्र भने त के हो? सबोर्डिनेट टु इन्द्र भन्ने अर्थ लाग्यो। उसले दिन खोजेको के हो? सुपेरियर टु बोस अफ इन्द्र भनेर दिन खोजेको। के भएछ? सपोर्ट उप इन्द्र नाम भएछ। के भएछ अरे? उपेन्द्र नाम भएछ। त्यही पनि भगवानले स्वीकार गर्नुभयो। त्यो तिम्रो औदार्य, त्यो उदारताको मङ्गल होस्। गुणम पोट्री, त्यो उदारताको मङ्गल होस्। त्यसरी सर्वस्वै दियौ इन्द्रको लागि तिमीले, त्यसरी सारा गोप गोपीलाई तिमीले रक्षा गर्यौ। त्यसरी भगवानको गुणको मङ्गल होस् भनेर गुणको मङ्गलाशासन गर्नुभयो। कुन्नु कुडया विडुत्ताई गुणम पोट्री वेன்று பகை கெடுக்கும் निन கையில் वेल पोट्री। तिम्रो मङ्गल होस्, तिम्रो मङ्गल होस् भनेर गाइरहेका छौँ, तर तिमीलाई सधैँ अमङ्गल नजिक आउनै नदिने, तिम्रो लागि सधैँ सन्निहित भएर तिम्रो हातमा विराजमान ती चक्रराज भगवानको मङ्गल होस् भनेर भगवानको आयुधको मङ्गल गर्दै हुनुहुन्छ। त्यहाँ वेल पोट्री भन्नुभएको छ। वेल भनेको भाला, वेलायुध यस्तो हुन्छ, यस्तो पात जस्तै आकारको हुन्छ, लामो डन्डा हुन्छ। सुब्रह्मण्यले धारण गरेका छन् कार्तिकेयले शक्ति आयुध। उहाँको नामै के हो? शक्तिधर। भगवानको नाम चक्रधर भए जस्तै कार्तिकेयको नाम के हो? शक्तिधर। शक्ति भनेको त्यो आयुधको नाम शक्ति हो। नन्द बाबाको कुन्त, नन्द बाबाको भाला, नन्द बाबाको भाला, भाला भनेको अलि अर्कै गोलो हुन्छ, यो चाहिँ ठ्याक्कै पात जस्तै हुन्छ, तिखो पात जस्तो हुन्छ, अगाडि सिधै डन्डा हुन्छ। अनि त्यो शक्ति आयुधको मङ्गल होस् भन्नुभयो भगवानलाई। चक्र आलवारहरूले, हाम्रो आचार्यहरूले व्याख्यान गर्दाखेरि के भन्नुभयो? यहाँ भगवानको चक्रराजको मङ्गलाशासन गरेको हो भन्नुभयो। भगवान अब यहाँ नन्द बाबाको छोरा हुँदाखेरि नन्द बाबाको घरमा जे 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 आयुधहरू थिए त्यही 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 आयुध उठाउने हो नि त। नन्द बाबाले भाला उठाउनु भयो, त्यहाँ शक्ति रहेछ, चक्र त राखे हुँदैनन्, त्यही भएर के उठाउनु भएछ? शक्ति उठाएर हिँड्नु हुँदो रहेछ। कोही आओला डराउनु पर्दैन, म छु यहाँ भनेर ढ्याममा गाड्नुहुन्छ अरे त्यो शक्तिलाई। तिमीलाई जोगाइदिइरहने त्यो शक्तिको मङ्गल होस् भन्नुभयो। शक्तिको मङ्गल होस् भने चक्रराजकै मङ्गल होस्, किनभने भगवानले जहाँ शयन गर्नुहुन्छ, जहाँ शयन गरे पनि त्यो के हो? आदिशेष नै हो। भगवानले जसलाई आफ्नी प्रियतमा भनेर भन्नुहुन्छ त्यो जोसुकै भए पनि त्यो को हो? महालक्ष्मी नै हो। भगवानले जुनसुकै वाहनमा चढे पनि त्यो वाहन के हो? गरुड नै हो। त्यसकारणले दारुकले भन्छ नि, दारुकले आएर भगवानलाई नमस्कार गर्छन् अन्तिम समयमा। भगवानले दारुकलाई हेर्दा हेर्दा के हुन्छ? त्यो रथ उडेर जान्छ। रथ उड्न सक्छ र संसारमा? त्यो के भएर उडेको? त्यो गरुड भएर चाहिँ उडेको हो। त्यो भगवानको रथ उडेर गयो। भगवान जेमा बस्नुहुन्छ त्यो के हो? गरुड नै हो। भगवानले हातमा जे धारण गर्नुहुन्छ त्यो के हो? चक्र नै हो। रावणलाई चक्रले नै प्रहार गर्नुभयो। त्यो बाणमा नै चक्रको आवेश, बाणमा नै चक्रको आवेश भएको हुन्छ। जसरी राम शरीर, बाहिरको शरीर मनुष्यको भए तापनि को छ त्यहाँ? नारायण चाहिँ हुनुहुन्छ। बाहिरबाट राम राम भने पनि हो को? नारायण। बाहिरबाट कृष्ण कृष्ण भने पनि हो को? नारायण। बाहिरबाट रुक्मिणी भने पनि हो को?
लक्ष्मी, बाहिरबाट शक्ति भने पनि हो चाहिँ को त त्यो चक्र। बाहिरबाट बाण भने पनि हो को त्यो चक्र। त्यो छोडिदिउँ, भगवान नृसिंहको नङ्ग्रा नै चक्र हो, सुदर्शन भगवान नै हो, उहाँ स्वयं नै। कैल वेल पोट्री, भगवानका हातमा कैल, कैबाट हातबाट कहिले पनि के भन्छन् संस्कृतमा एउटा रीति बताइएको छ कि कर्णकुण्डल भनेर भन्छौँ नि। कर्णकुण्डल किन भन्नु पर्यो? कुण्डल भनेको कर्णमै त हुन्छ। कुण्डल भने अब नाकमा लाउँदैनन्, कुण्डललाई कहाँ लाउँछन्? कहाँ कहाँ कुण्डल मात्र भने पुग्यो नि, कर्णकुण्डल किन भनेको? गलत भनेको हो त गलत भनेको होइन अरे। त्यसै गरी पादनुपुर, चरणनुपुर किन भन्नु पर्यो? नुपुर भनेकै चरणमा हुन्छ, किन चरण नुपुर भनेको भन्दाखेरि त्यसमा अर्थ बताए एउटा साहित्यका, संस्कृत साहित्यका मर्मज्ञहरूले के बताए, अरे बाबा कर्णकुण्डल भनेको यो कुण्डल यति मन परेको छ लगाउनेलाई, यति मन परेको छ, कहिले पनि केसमा राख्दैनन्, कहिले पनि बट्टामा राख्दैनन्, जहिले पनि कानमै झुन्डाइरहने भएको हुनाले त्यसको नाम कर्णकुण्डल भएछ। उठाएर कहिले राख्ने होइन अरे भित्र, राति सुत्दाखेरि पनि कानमै राखेर सुचिन् अरे, त्यति मन परेछ अरे, त्यसकारण त्यसको नाम के भयो अरे? कर्णकुण्डल। पादनुपुर भयो अरे त्यसको नाम। त्यो नुपुरलाई कहिले उतार्ने नै होइन, जहिले आफ्नो गोडामा राखेको राखेको राखे राखेको राखे भएको हुनाले त्यो नुपुरको नामै के भएछ? पादनुपुर भए। जस्तै यो वेल, यो वेल, यो शक्ति आयुध वेल, यो आयुध के अरे कैल वेल, भगवानको हातको वेल अरे। हातको वेल भने वेल त हातैमै त हुन्छ नि, के पछाडितिर धारण गरिँदैन बाणलाई तर्कसमा राखे जसरी। किन हातको वेल भने भगवान्ले कहिले छोड्नुहुन्न, भगवान्ले कहिले नछोड्ने भएको हुनाले हातको वेल अरे। भगवान्ले कहिले नछोड्ने के हो? त्यही भएर यो चक्रलाई नै भन्न खोज्नु भएको गोदाम माझीले। वेन्नु पखै केडुकुम पखै, शत्रुहरूको बीचमा गएर भगवान गए पनि नगए पनि यो जान्छ अरे चक्र, भगवान जानु परिरहेन, चक्र जान्छ। वेन त्यहाँ गएर ती सबै शत्रुहरूलाई जितेर केडुकुम तिनीहरूको शत्रुतालाई नष्ट गरी, अबदेखि शत्रुता गर्छस् गर्दिन, के गर्छस् त शरण पर्छु भनेर यी जस्ता सुकै भए तापनि भगवानको शरणमा ल्याएर घिच्याएर पछार्न सक्ने त्यो अस्त्रको मङ्गल होस् अरे। त्यही भएर हामी त चक्र लाग्ने बित्तिकै शरणम शरणम भन्न थाल्यौँ कि थालेन?
बोल भगवान को।
जो जस्ता भए पनि त्यो चक्रले स्पर्श हुने बित्तिकै के हुँदो रहेछ? शरणम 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 भन्न थाल्छन् अरे। त्यसरी भेन्न पगै केडुकुम निन कैयल वेल पोट्री, त्यसको मङ्गल। एन एन यस प्रकार भनी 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 नै रहौँ, यो भनी नै रहौँ, तिमीलाई यो गर भनेर नभनौँ, त्यो गर भनेर नभनौँ, कृष्ण आँखा खोल भनेर पनि नभनौँ, कृष्ण उठेर बस भनेर पनि नभनौँ, सुप्तम उद्बोध्य उद्बोधन गर भनेर पनि नभनौँ। के भनौँ? यसै गरी मङ्गल होस् कृष्ण, तिम्रो मङ्गल होस्, तिम्रो मङ्गल होस्, तिम्रो मङ्गल होस् भनेर तिमीलाई आशीर्वाद दिने हाम्रो जुन बुद्धि वैपरीत्य भएको छ नि, त्यो हाम्रो बुद्धि फ्लिप भएको फ्लिप्ट नै भइरहोस्, त्यो सिधा कहिल्यै नहोस्, त्यो सिधा कहिल्यै नहोस्, हाम्रो बुद्धि बिग्रेको बिग्रेको बिग्रै भइरहोस्, तिम्रै मङ्गल होस्, तिम्रै मङ्गल होस्, वैकुण्ठ चाहिन्छ भनेर कहिल्यै भन्नु नपरोस्। तिमीलाई यसै गरी तिम्रो रक्षा गरेर आफ्नो आँचलमा तिमीलाई लुकाएर बसिरहन पाइयोस्। कृष्ण छ त भन्दा छैन, कृष्ण यहाँ छैन भनेर भन्न सकौँ। असुरहरू आए त भन्दा असुरहरू आए केही हुँदैन, असुरहरूले जेसुकै गर्नु कृष्णलाई केही अमङ्गल होला भनेर तिमीलाई जोगाउन पाइरहोस् कृष्ण। एनरेन्नुन सेवकमे एट्रिपरै कोल्वान, तिम्रो यो वीरता, धीरता, शूरता र पराक्रमको गान गरिरहन पाउने। लो सौकुमारीको गान गरे होइन, यत्रो बेर भगवानको सुकुमारतालाई देखेर प्रेमले केही होला भनेर गान गरेको होइन। अब के भन्छ सेवकम, सेवकम भनेको भगवानको वीर धीर चेष्टाहरूको नाम, पराक्रम चेष्टा, शौर्य चेष्टाको नाम सेवकम। हजुरको सेवकम नै गाइरहन पाउँ तिम्रो भनेको के हो? भगवानको धैर्य, शौर्य, पराक्रम भनेको के हो? सारा भक्तहरूले मलाई जोगाउन, मलाई जोगाउन आऊ भनेर भन्दाखेरि गोपीले नाइ भनेर हात पक्रिन् भनेदेखि हस्त म तिमीलाई त्यहाँ जान्न भनेर बस्नुहुन्छ नि भगवान्ले, आफ्नो हृदयलाई जितेर। हामीले भनेको मानेर ती दिव्य भक्तहरूले बोलाउँदाखेरि पनि कसैको रक्षा गर्नको लागि नगएर तिमी जोगिएर बसिदेऊ, आफू जोगिएर बसिदेऊ। आफू जोगिनुमा नै तिम्रो धैर्य हो, आफू जोगिनुमा नै तिम्रो वीरता हो, आफू जोगिनुमा नै तिम्रो पराक्रम हो। आफूलाई सङ्लो जोगाएर हाम्रो अगाडि लिएर आऊ। हामी सक्दैनौँ, सुखदेव जस्तो हामी भन्न सक्दैनौँ, त्यो ऋषिले भने जस्तो हामी भन्न सक्दैनौँ। त्यो ऋषिले के भने? विद्धम दण्डक कण्टकैः दण्डकारण्यका काँडाहरूले छिया छिया भएको त्यो चरण हाम्रो हृदयमा राखेर रामजी जानुभयो भनेर भन्दा पनि शुक्राचार्यको हृदय के अरे शुकाचार्यको हृदय केही भएन। हाम्रो हृदय रहन्छ त्यसरी, सक्छौँ र हामी तिम्रो चरणलाई केही भयो भनेदेखि हामी सक्छौँ र। त्यसकारण तिम्रो आफ्नो सारा वीरता कहाँ देखाउनु पर्यो? आफ्नो चरणको त्यो लालीमा जस्ताको तस्तै भइरहोस्। उनसे बढी सेब्बी तिरुकापु, अर्थ त्यही हो। तिम्रो सेबडी, तिम्रो राता चरण, अडी भनेको चरण, से भनेको राता, तिम्रा राता चरण उन सेबडी सेब्बी, त्यसको लालीमा, त्यो लालीमालाई के होस्? तिरुक्कापु श्री रक्षा, त्यो लालीमाको श्रीमद रक्षा पल्लाण्डु पल्लाण्डु भइरहोस्, वर्ष वर्षौँ युग युगौँसम्म जन्म जन्मौँसम्म त्यो लालीमा जस्ताको तस्तै भइरहोस्। त्यो धेरै रातो पनि नहोस्, त्यो अलिकति पहेँलो पनि नहोस्, त्यो चरणारविन्दको लालीमाको रक्षा होस् भनेर हामी पनि गाइरहन सकौँ। तिम्रो सारा वीरता, तिम्रो शूरता, तिम्रो पराक्रम, तिम्रो धैर्य सबै कहाँ होस्? यो लालीमाको रक्षामा लागोस्। भगवानको बलले कसको रक्षा गर्ने? भगवानकै रक्षा गर्ने रे। एन्नेन्नुञ्चेवगमे एति परै कुलवान, त्यसरी तिम्रो मङ्गल होस्, तिम्रो मङ्गल होस् भनेर गाउनको लागि के चाहियो? ढोलक चाहियो। अब बजाउनु नि त पर्यो, गाएर मात्रै भयो र। त्यो बजाउनुको लागि के चाहियो? ढोलक चाहियो, पुरुषार्थ चाहियो। त्यो मङ्गलाशासन गर्नको लागि के चाहियो? पुरुषार्थ चाहियो, प्रयोजन चाहियो। त्यसको लागि हामी आमभन्दा कार्य, त्यो कार्य के हो त? त्यो कार्य भनिसक्नु भएको छैन अहिलेसम्म, तिमी नै विचार गर भनेर भनिदिनु भयो हिजो। यामभन्दा कार्य के चाहिन्छ भनेर भगवान्ले सोद्धाखेरि हामी के सोचेर आएका हौँ, हाम्रो कार्य के हो, हाम्रो प्रयोजन के हो, तिमीले नै विचार गरेर कृपा गर भनेर भन्नुभएको थियो। त्यो कार्य के हो त? के चाहियो? ढोलक चाहियो। त्यो ढोलक परैकोल्वान, त्यो ढोलक प्राप्त गर्नको लागि हामी यहाँ आएका छौँ। एन्नेन्नुन चेवकमे यति परिकोल्वान इन्न याम बन्दोम, आजको दिनमा हामी आयौँ नि, इन्न याम बन्दोम हामी आएका छौँ। इन्न याम बन्दोम इरङ्गे, इरङ्गे भनेको दया गर, दया करो, दया करो, दया करो, दया करो। त्यो भगवान्सँग त्यही भन्ने त हो नि, अरू के भन्ने? कृपा करो, कृपा गर, कृपा गर, दया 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 दया, त्यही नै भन्ने हो। मङ्गल भवन अमङ्गलहारी द्रवहु द्रवहु, पिघल, अलिकति पिघलन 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 प्रभु द्रवहुसु दशरथ अजिर बिहारी। भगवान्सँग हामीले त्यही प्रार्थना गर्ने होइन, अलिकति पग्लिदेऊ, यति पग्लिदेऊ। इरङ्गे भनेको त्यही हो। इरङ्गे हेलो रेम्बाबाई, दया गर, दया गर। के को लागि दया गर्नु पर्यो? आमा त्यो सानो पार्दैन, के अरे त्यो कान्तारा। इरङ्गे हेलो रेम्बाबाई, दया गर। अरे के को लागि दया गर्नु पर्यो? तिमीहरू दयनीय छौ र दया गर्नु भनेर भगवान्ले भन्नुहुन्छ। दया गर्नु पर्यो नि तिमीले। कत्रो हामीले अनर्थ गर्यौँ नि, कत्रो अनर्थ गर्यौँ। के अनर्थ गर्यौँ? अन्ड्रिपुलहमलन्दा यदि पोट्री भनेर इन्द्रयाम बन्दोम, त्यो दिन तिमीले चरण उठाएर बलिको निग्रह गरेको, यत्रो दिन बितिसक्दाखेरि पनि मङ्गल होस् भन्ने हामी भन्न बुद्धि आएन। यो चरण हाम्रो अगाडि उठाउँदा देख्दाखेरि बल्ल हाम्रो बुद्धि जागो, मङ्गल होस् भन्ने। यत्रो दिनसम्म मङ्गलाशासन गरेनौ नि, अपराध गर्यौ नि, तिम्रो मङ्गल गान गरेनौ नि, हामीले कृपा गरिदेऊ, क्षमा गरिदेऊ, दया गरिदेऊ हामीमाथि। इन्द्रयाम बन्दो इरङ्गेलो रेम्बाबाई। अनि अर्को इरङ्गे भनेको के? अर्को इरङ्गे किन भनेको? याम बन्दो, हामी आएका छौँ, हामी आएका छौँ, हामी आएका छौँ भनेर सुनाइरहेका छौँ नि। हामी आएका छौँ भन्दा भगवान्को हृदय चस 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 घोच्छ अरे। किन? म पो दौडेर तिमीहरू बाटोमा आउनुपर्ने हो त, म पो दौडेर आउनुपर्ने हो त। हामी आएका छौँ भनेर तिमीहरूले मुखले भन्दाखेरि भगवान्को हृदय घोच्छ, म गएर रक्षा गर्नुपर्ने। यी भक्तहरू बेका बिहानै यी नानीहरू यो चिसोमा गाली गोडा खाली गोडा मेरो घरसम्म आइपुग्दाखेरि पनि म चुप लागेर सुतेर बसिरहेको छु, मलाई धिक्कार भन्नुहुन्छ। हामी आएका छौँ भन्दाखेरि भगवान् आफूलाई धिक्कार भन्नुहुन्छ। तिमीले आफूलाई धिक्कार गरुन्जेल हामी आएका, हामी आएका, हामी आएका भनेर बोलिरहेछौ नि, त्यसको लागि पनि दया गरिदेऊ, माफी गरिदेऊ, त्यसको लागि पनि माफी गरिदेऊ। इरङ्गेलो रेम्बाबाई। अर्को पनि छ, तिनवटा छ अरू पनि। इन्द्रयाम बन्दो, हामी आएको के का लागि? ढोलकका लागि, ढोलकका लागि, ढोलकका लागि, पुरुषार्थ प्राप्त गर्नका लागि, पुरुषार्थ प्राप्त गर्नका लागि भनेर भन्यौ नि। पुरुषार्थ प्राप्त गर्नका लागि तिमीलाई हिँडे यहाँबाट भनेर भन्यौ नि। तिमीलाई त्यसरी हिँडाउने हो र हाम्रो स्वरूप हामीले के गर्नु पर्थ्यो? नीलादेवी र तिमी विराजमान भएको ठाउँमा तिम्रो मङ्गल होस्, त्यहीँ बस्दाखेरि तिम्रो मङ्गल थियो, तिमीलाई उठाउनै नहुने थियो।
दुधमा चास्नी घोले जसै गरी तिमी र निला देवी एक भएर कता निला कता कृष्ण थाहा नहुने गर, नील कता निला कता, निलो बाबु कता निला नानी कता भन्ने थाहा नपाउने गरी तिमीहरू दुईजना एक भएर बसेको अवस्थामा हामीले आएर तिमीहरूलाई उठाएर निला देवीलाई अलग गरेर हिँडाइदेऊ नि हामीले, त्यसको लागि पनि हामीलाई माफ गरिदेऊ कृष्ण भनेर भगवानसँग माफ मागेर मङ्गल होस् तिम्रो र देवीको मङ्गल होस्, तिमी र निला देवीको निवृत्त निकुञ्जमा नित्य मङ्गल होस् भनेर गोदामाजीले आजको गाथाको उपसंहार गर्नुभयो। अब भोलि फेरि अनुभव गरौँला, आज यहीँ विश्राम गरौँ। श्रीमते रम्यजा मात्रे मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्य श्रीर्नित्य मङ्गलम्।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय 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 श्रीमन्नारायण।